समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाईम्स समाचार, म वीरेन्द्र मन्सुर। गरौं 468 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसंगबाट। नेपालमा थप 468 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ भने थप 3 जनाको मृत्यु भएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा थप 468 जनामा कोरोनाको पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा संक्रमित व्यक्तिहरूको संख्या 26,019 पुगेको छ भने मृत्यु हुनेको संख्या 102 पुगेको छ। शनिबार काठमाडौँ उपत्यकामा थप 98 जनामा कोरोना देखिएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले अहिले 8,193 जनामा सक्रिय संक्रमित रहेको बताउनुभयो। शनिबार थप 124 जना कोरोना संक्रमण मुक्त भएका छन् भने हालसम्म 17,201 जना भाइरस मुक्त भएका छन्। त्यस्तै पर्सा, धनुषा र कपिलवस्तुमा एक एक जनाको मृत्यु भएको प्रवक्ता गौतमले बताउनुभयो। उहाँका अनुसार कपिलवस्तुको मायादेवी गाउँपालिका 7 का 40 वर्षीय पुरुषको मृत्यु भएको छ। त्यस्तै पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका 12 का 60 वर्षीय पुरुष र धनुषा जिल्ला जनकनन्दिनी गाउँपालिकाका 50 वर्षका पुरुषको मृत्यु भएको गौतमले जानकारी दिनुभयो।
क्वारेन्टिनमा रहनुभएका व्यक्तिहरूको संख्या 14,448 रहेको छ। कोभिड-19बाट संक्रमण मुक्त भई गत 24 घण्टामा डिस्चार्ज हुनुहुनेहरूमा जम्मा 124 जना र आजसम्म डिस्चार्ज हुनुहुने 17,201 हुनुहुन्छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान पोखरा प्रयोगशालामा कास्कीका 8, सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा दैलेखका 1 र सुर्खेतका 4, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 38 र सुनसरीका 3, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा गुल्मीका 1, कपिलवस्तुका 31 र रूपन्देहीका 2, प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 25, महोत्तरीका 9, सर्लाहीका 3 र प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा बागलुङका 2, गोर्खाका 1, कास्कीका 3, नवलपरासी पूर्वका 1, स्याङ्जाका 1 र तनहुँका 2। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङ प्रयोगशालामा दाङका 10, श्री वीरेन्द्र अस्पताल प्रयोगशालामा बर्दियाका 2, काठमाडौँका 3, रामेछापका 1, सूर्य हेल्थ केयर प्राली प्रयोगशाला लाजिमपाटमा काठमाडौँका 2, स्टार अस्पताल प्रयोगशाला सानेपामा दाङका 1, काठमाडौँका 10, ललितपुरका 7 र सिन्धुलीका 1, कीटजन्य रोग अनुसन्धान तथा तालिम केन्द्र प्रयोगशाला हेटौँडामा बाराका 1, मकवानपुरका 21, रौतहटका 4, सर्लाहीका 11 र उदयपुरका 1, स्वास्थ्य कार्यालय दैलेख प्रयोगशालामा दैलेखका 2 र सुर्खेतका 1 गरी जम्मा 468। कपिलवस्तु, पर्सा र धनुषा जिल्लाका एक एक जना गरी जम्मा 3 जनाको निधन भएको छ। कपिलवस्तु जिल्ला मायादेवी गाउँपालिका वडा नम्बर 7 निवासी 40 वर्षीय एक पुरुषको मिति 2077 साउन 31 गते लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा दुखद निधन भएको छ। पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 12 निवासी 60 वर्षीय एक पुरुषको मिति 2077 साउन 30 गते बेलुका 7 बजे नारायणी अस्थायी कोरोना अस्पताल गण्डकमा दुखद निधन भएको छ। यसैगरी धनुषा जिल्ला जनकनन्दनी गाउँपालिका वडा नम्बर 4 निवासी 50 वर्षीय एक पुरुषको 2077 साउन 29 गते दुखद निधन भएको छ। यसरी निधन हुनेको संख्या 102 पुगेको छ।
हाल 14,448 जना क्वारेन्टाइनमा छन्। देशभर 8,193 जना सक्रिय संक्रमित छन् भने 523 जना होम आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा प्रदेश 2 मा 37 महिला सहित 194 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। सबभन्दा बढी सर्लाहीमा 54 जनामा कोरोनाको पुष्टि भएको छ। त्यस्तै पर्सामा 48, धनुषामा 32, सप्तरीमा 27, महोत्तरीमा 14, सिराहामा 11, रौतहटमा 5, बारामा 3 जना कोरोना संक्रमित थपिएको प्रदेश 2 स्वास्थ्य निर्देशनालयका जनस्वास्थ्य प्रशासक विजय झाले जानकारी दिनुभयो। यससँगै प्रदेश 2 मा कोरोना संक्रमितको संख्या 6821 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा उपचार पश्चात 11 महिला सहित 64 जना उपचार पश्चात कोरोना मुक्त भएर घर फर्केको निर्देशनालयले जनाएको छ। शनिबार धनुषाको जनकपुर उपमहानगरपालिकाका 11, प्रादेशिक अस्पताल जनकपुर, जनकपुर स्थित सिद्धार्थ बैंक, क्षीरेश्वर नगरपालिकाका टिकुलियाका 2-2 तथा जनकपुर स्थित आँखा अस्पताल, मुक्तिनाथ बैंक, सर्वोच्च न्यायालय, जिल्ला प्रहरी कार्यालय, लक्ष्मीनिया गाउँपालिका, डुमरिया, बहरिया, मथना र जनकपुर घर भई हाल ललितपुर धापा खेल बस्ने एक एक ठाउँ एक एक र ठाउँ नखुलेको 3 जना गरी 32 जना कोरोना संक्रमणको पुष्टि भएको छ। सिराहाको विष्णुपुर गाउँपालिका, भवानीपुर गाउँपालिका, नवराजपुर गाउँपालिका, मिर्चैया नगरपालिका ठाउँ नखुलेको एक एक, बरियारपट्टि गाउँपालिका र लाहान नगरपालिकाका 2-2 जनामा संक्रमणको पुष्टि भएको निर्देशनालयले जनाएको छ। महोत्तरीको जलेश्वर नगरपालिकाका 3, भंगहा नगरपालिकाका 4, बर्दिवास नगरपालिका र एकडारा गाउँपालिकाका 2-2 र पिपरा गाउँपालिकाका 1 जनामा संक्रमणको पुष्टि भएको हो। बाराको जितपुर सिमरा उपमहानगरपालिका र महागढी माई नगरपालिका 1-1 र ठाउँ नखुलेको 1 जना संक्रमणको पुष्टि भएको छ। पर्साका वीरगञ्ज महानगरपालिकाका 2, बिन्दवासिनी गाउँपालिका 1, बिरुवा गुठी स्वास्थ्य चौकीका 3 र ठाउँ नखुलेको 42 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य निर्देशनालयले जनाएको छ। सर्लाही, बसन्तपुर र मलङ्गवा नगरपालिकाका 1-1, लागुबन्दी नगरपालिकाका 2, बरहतवा नगरपालिकाका 39 र ठाउँ नखुलेको 11 जनामा संक्रमणको पुष्टि भएको छ। रौतहटको ईशनाथ नगरपालिका 3 र ठाउँ नखुलेको 2 जना गरी 5 जनामा संक्रमणको पुष्टि भएको छ। यता सप्तरीको राजविराज नगरपालिका 23, खडग नगरपालिकाका 2, डाकेश्वरी नगरपालिका र विष्णुपुरका 1-1 गरी 27 जनामा संक्रमणको पुष्टि भएको छ। प्रदेश 2 मा 78,171 जनाको स्वाब संकलन भएकोमा 6,821 जनामा पोजिटिभ र 62,936 नेगेटिभ आएको छ भने 8,414 जनाको नतिजा आउन बाँकी रहेको स्वास्थ्य निर्देशनालयले जनाएको छ। कोरोना भाइरसको संक्रमण धनुषाको बटेश्वरमा समुदाय स्तरमा फैलिएपछि अत्यावश्यक स्वास्थ्य सेवा बाहेक अन्य सेवाहरू बन्द गर्ने निर्णय गरिएको छ। बटेश्वर गाउँपालिकाका अध्यक्ष डम्बर बहादुर राउतको विशेष उपस्थिति तथा क्वारेन्टाइन संयोजक रुद्र नारायण यादवको अध्यक्षतामा बसेको बैठकबाट भोलिदेखि लागू हुने गरी यस्तो निर्णय गरिएको हो। साउन 32 देखि भदौ 5 गतेसम्मका लागि गाउँपालिका अन्तर्गत रहेका सानोदेखि ठूलो सम्पूर्ण हाट बजार पूर्ण रूपमा बन्द गर्ने निर्णय गरिएको गाउँपालिका अध्यक्ष राउतले जानकारी दिनुभयो। त्यसैगरी गाउँपालिका अन्तर्गतका सबै अत्यावश्यक खाद्यान्न लगायत पसलहरू सबै बिहान 7 बजेदेखि 10 बजे मात्र खुल्ने, सैलुन, पान पसल, होटल लगायतका पसलहरू पूर्ण रूपमा बन्द हुने गरी सर्वसम्मतबाट निर्णय गरिएको राउतले बताउनुभयो। महोत्तरीको भंगहा नगरपालिका 5 राजपुर टोलमा सर्पले टोकेको भ्रममा परेर 8 जना बेहोस भएका छन्। सर्पले टोकेको आशंकामा बर्दिवासमा रहेको सर्पदंश उपचार केन्द्रमा उपचारका लागि भर्ना भएकामा कसैलाई पनि विष नलागेको चिकित्सकले बताएका छन्। गैराती सर्पले टोकेको भन्दै बेहोस भएका 7 जना महिला र 1 जना पुरुषलाई सर्पदंश उपचार केन्द्रमा भर्ना गरिएको थियो। उपचारका लागि ल्याइएकाहरू अहिले सामान्य अवस्थामा रहेको र उनीहरू सबै घर फर्किएको बर्दिवास सर्पदंश उपचार केन्द्रका अध्यक्ष कृष्ण देवकोटाले बताउनुभयो। यस सम्बन्धमा भंगहा नगर प्रमुख सञ्जीव शाहले 16 जनालाई सर्पले टोकेको भनेर आफूलाई राति खबर आएको र त्यही अनुसार संचार माध्यमलाई पनि जानकारी गराएको बताउनुभयो। तर पछि बुझ्दै जाँदा उनीहरूलाई सर्प टोकेको भ्रम मात्र रहेको उहाँको भनाइ छ। शुक्रबार साँझ एउटै टोलका 15-16 जनालाई पालै पालो सर्पले टोकेको भन्दै त्रास फैलिएको थियो। सप्तरीमा आज थप 22 जना प्रहरी सहित 27 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। यससँगै सप्तरी जिल्लामा कुल संक्रमितको संख्या 665 पुगेको स्वास्थ्य कार्यालय सप्तरीका निमित्त प्रमुख दुनियालाल यादवले जानकारी दिनुभयो।
उहाँका अनुसार प्रदेश प्रहरी तालिम केन्द्र प्रदेश नम्बर 2 जनकपुर सम्पर्क कार्यालय राजविराजका कार्यरत 22 जना प्रहरीमा कोरोना संक्रमण पाइएको छ। तालिम केन्द्रका 20 वर्षदेखि माथि 37 वर्ष मुनिका पुरुष प्रहरी रहेको बताइएको छ। सो तालिम केन्द्रका 53 जनाको स्वाब परीक्षणका रिपोर्टमा उनीहरूको रिपोर्ट पोजिटिभ आएको बताइएको छ। यसअघि 12 जना प्रहरी संक्रमित भएको थियो। त्यस्तै राजविराज नगरपालिका वार्ड नम्बर 6 सिराहा रोडका 70 वर्षीय महिला र डाकेश्वरी नगरपालिका वार्ड नम्बर 9 का 50 वर्षीय पुरुषमा कोरोना भेटिएको छ। गत साउन 27 गते कोरोना संक्रमणबाट मृत्यु भएको डाकेश्वरी नगरपालिका का भीमपुर घर भई हाल राजविराज नगरपालिका वार्ड नम्बर 6 सिराहा रोडमा बसोबास गर्दै आएका 72 वर्षीय वृद्धको 70 वर्षीय महिला श्रीमती हुन्। संक्रमित वृद्धको मृत्यु भएपछि बसोबास गर्दै आएका राजविराज नगरपालिका 19 र उनको थाई घर डाकेश्वरी नगरपालिका 7 जनाको परीक्षण गरिएको छ। थपिएका मध्ये 24 जनाको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालको कोभिड-19 प्रयोगशालामा परीक्षण गरिएको थियो। यसैगरी जिल्लाको कञ्चनपुर नगरपालिका 3 जनामा कोरोना संक्रमण भेटिएको छ। उनीहरूको कोशी अञ्चल अस्पताल विराटनगरमा स्वाब परीक्षण गरिएको जनाइएको छ। यता गत असार 8 गतेदेखि सप्तरीमा निषेधाज्ञा जारी छ। लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा कोरोना संक्रमितको मृत्यु भएको छ। विगत 3 दिनदेखि अस्पतालमा उपचाररत मायादेवी गाउँपालिका वार्ड नम्बर 7 कपिल वस्तु का 40 वर्षीय पुरुषको शनिबार बिहान मृत्यु भएको अस्पतालले जनाएको छ। अस्पतालका corona focal person doctor Sudarshan थापाले कोरोनाको आशंकामा 3 दिनदेखि अस्पतालमा उपचार गराइरहेका पुरुषको शनिबार बिहान मृत्यु भएको जानकारी दिनुभयो। अस्पतालमा आउँदा नै श्वास प्रश्वासमा समस्या देखिएपछि आईसीयूमा राखेर उपचार गराइरहेको उनको 3 पटक स्वाब परीक्षण गर्दा कोरोना पुष्टि भएको डाक्टर थापाले जानकारी दिनुभयो। पीसीआर मेसिनबाट 2 पटक गरिएको परीक्षणमा कोरोना नेगेटिभ देखिएको ती पुरुषको शनिबार बिहान जीन एक्सपर्ट मेसिन मार्फत गरिएको परीक्षणमा कोरोना संक्रमणको पुष्टि भएको डाक्टर थापाले जानकारी दिनुभयो। यो सँगै प्रदेश 5 मा हालसम्म कोरोना संक्रमण पुष्टि भएका 16 जनाको मृत्यु भएको छ, जसमध्ये बाँके र अर्घाखाँची र गुल्मीका 3-3 जना, कपिलवस्तु र दाङका 2-2 जना, पाल्पा, रोल्पा र रूपन्देहीका 1-1 जना छन्। उद्योग वाणिज्य संघ कपिलवस्तुले कोरोना भाइरसबाट बच्न पुनः जिल्लामा मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रम थालेको छ। जिल्लामा समुदाय स्तरमा कोरोना फैलिएसँगै जारी भएको दोस्रो पटकको लकडाउनको बीच मास्क वितरणसँगै सचेतनामूलक काम अगाडि बढाइएको हो। अत्यावश्यक वस्तु किनमेल गर्ने बजारमा मास्क अनिवार्य गर्न र भौतिक दूरी कायम गर्न उद्योग वाणिज्य संघ कपिलवस्तुले विशेष पहल थालेको उद्योग वाणिज्य संघका अध्यक्ष उमानाथ पौडेलले बताउनुभयो। संघले बाणगंगाको पिपरादेखि बनगाईसम्म 9 स्थान, जितपुर, गजहेडा, सिउटी, ओदारी, जेहादी, तौलियावादेखि सुठौली भन्सार नाकासम्म पुगी त्यहाँका व्यापार तथा स्थानीयहरूलाई मास्क वितरणसँगै सचेतनामूलक कार्यक्रम सञ्चालन गरिएको उहाँले बताउनुभयो।
ग्राहकहरू र बेच्ने जुन ग्राहकहरूलाई यो चाहिँ मास्क लाउनुपर्छ, सेनिटाइजर प्रयोग गर्नुपर्छ, हामी बच्नुपर्छ, सामाजिक दूरी कायम गर्नुपर्छ भन्ने चाहिँ यो अभियान हो। अहिले चाहिँ हामी चाहिँ 4 नम्बरदेखि चाहिँ सुरु भएर बैरिया, पिपरा, बोडगाउँ, चपरगाउँ, बनगाई र चाहिँ अहिले चाहिँ कोइली बनगाईमा छौँ र चाहिँ आजको कार्यक्रम चाहिँ हाम्रो चाहिँ सकिएको छ र चाहिँ भोलिदेखि फेरि हामी चाहिँ तोलियावा सिडिओ साहबले पनि भन्नुभएको छ, यहाँ आउनुहोस्, हामी पनि सँगै हिँड्छौँ भन्नुभएको छ र चाहिँ हामी गजेडा, ओदारी, पच्यारा, जहदी हुँदै हामी चाहिँ तोलियासम्म पुग्छौँ र पनि भोलिको दिन कार्यक्रम गर्छौँ।
उद्योग वाणिज्य संघले विगतमा पनि व्यापारी, वस्तु तथा सेवा खरिदकर्ता, सुरक्षाकर्मी लगायत सर्वसाधारणलाई मास्क वितरणसँगै अन्य चेतनामूलक कार्यक्रम, विपन्न वर्गलाई राहत वितरण जस्ता कार्यक्रम गर्दै आइरहेको छ। पर्सामा कोरोना संक्रमणबाट थप एकजनाको मृत्यु भएको छ। वीरगञ्ज महानगरपालिकाको मुरली भन्ने 60 वर्षीय पुरुषको मृत्यु भएको हो। उनको साउन 30 गते शुक्रबार बेलुकी 7 बजे मृत्यु भएको नारायणी अस्थायी कोभिड अस्पताल कालगण्डकले जनाएको छ। कोरोना संक्रमण पुष्टि भएपछि गत साउन 24 गते उनी वीरगञ्ज महानगरपालिकाद्वारा सञ्चालित गण्डक कोभिड अस्पतालमा भर्ना भएका थिए। उनी पहिलादेखि नै उच्च रक्तचाप, मधुमेह तथा प्यारालाइसिसबाट पीडित थिए। शुक्रबार बेलुकी 81 स्वास्थ्यमा समस्या आएको र उपचारकै क्रममा निधन भएको गण्डक कोभिड अस्पतालका संयोजक डाक्टर उदय नारायण सिंहले जानकारी दिनुभयो। क्याबिनमा छोरासँगै हुनुहुन्थ्यो, त्यहाँ सीसीटीभीको क्यामेरा छैन। 81 छोराले बाबुलाई गाह्रो भयो भनेर फोन गर्नुभयो, उहाँले भन्नुभयो। चिकित्सक स्वास्थ्यकर्मी टोली पुगेर उपचार सुरु गरे तर बचाउन सकिएन। चिकित्सकका अनुसार उनमा कोभिड निमोनिया थिएन भने शरीरमा अक्सिजनको मात्रा पनि ठिक थियो। पर्सा र बारामा थप 23 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। संक्रमित मध्ये 7 जना महिला छन्। नारायणी अस्पताल स्थित PCR प्रयोगशालामा गरिएको परीक्षणका क्रममा उनीहरूमा कोरोना संक्रमणको पुष्टि भएको हो। वीरगंज हेल्थ केयर अस्पतालमा कार्यरत वीरगंज 18 भवानीपुर बस्ने 55 र 30 वर्षीय पुरुषमा कोरोना संक्रमण देखिएको छ। नारायणी अस्पताल अन्तर्गत हेल्थ केयरमा 120 बेड क्षमताको अस्थायी कोभिड अस्पताल सञ्चालनमा छ। सरकारले कोरोना संक्रमण रोकथाम तथा नियन्त्रणका लागि थप कडाई गरेको छ। काठमाडौँ उपत्यकामा सवारी साधनमा जोर बिजोर प्रणालीको नियम लागू गराउन गृह मन्त्रालयले 13वटा टोली समेत परिचालन गरेको छ। सरकारले काठमाडौँ उपत्यका र कोरोनाका सक्रिय संक्रमित 200 नाघेका जिल्लामा सवारी साधनमा जोर बिजोर प्रणाली लागू गरे पनि कार्यान्वयन नभएको भन्दै गुनासो आइरहेको बेला सरकार कडाई गरेको हो। गृहका अनुसार काठमाडौँमा 5 तथा ललितपुर र भक्तपुरमा 4-4 वटा टोली परिचालन गरेको हो। गृहको टोली परिचालन भएसँगै उपत्यकाका चोक चोकमा ट्राफिक प्रहरीले चेक जाँचलाई कडाई गरेको छ। पछिल्लो समय जोर बिजोर प्रणाली लागू गरे पनि पालन नगर्नेको संख्या बढेको छ। जाँचलाई कडाई गरिएको कोटेश्वर ट्राफिकका प्रहरी नायब निरीक्षक वीरेन्द्र राय माझीले जानकारी दिनुभयो।
पर्ने हुन्छ। अब मान्छेहरू धेरै आउँछन्, मान्छेहरू सवारी साधन नियन्त्रणमा लिइन्छ। जोर बिजोरको प्रणालीहरू छन्। जोर बिजोरको प्रणाली भन्दा अब आज जस्तो जोरको भयो, अब बिजोर चलाइन्छ, अब समात्न पर्ने हुन्छ। त्यसले गर्दाखेरि अब मान्छेमा अलिक भिडभाड चाहिँ हुन्छ, तर सेफ्टी चाहिँ हामी धेरै सेफ्टी चाहिँ अप्नाएको छौँ। आजसम्म अब यो ट्राफिकमा हामीले कोरोना कसैलाई पनि त्यस्तो कोरोनाको कुनै सङ्क्रमणको लक्षण अहिलेसम्म देखा चाहिँ परेको छैन कसैलाई पनि, र भगवान्ले पनि हामीलाई रक्षा नै गरेका छन्। आजसम्म धेरैको त्यहाँ चेक जाँच पनि भयो, PCR check म स्वयंकै दुईचोटि भइसकेको छ, हाम्रो नेगेटिभ आएको छ अहिलेसम्म। र हामी अलिक सेफ्टी चाहिँ धेरै सेफ्टी अप्नाएको छ, किनभने हामीले हाम्रो केटाहरू बाहिर जान दिँदैनौँ, हामी यहाँ भित्रै बस्छ। बाहिर ड्युटी गर्ने बाहिरै ड्युटी गर्ने, बाहिरै जाने, भित्र बस्ने भित्रै बस्ने ड्युटी गर्ने। हामी 2-3 मिटर टाढै बस्छौँ सबैसँग। हामी मुखबाट मात्रै आदेश दिन्छौँ, यसो नगर उसो गर भनेर। हामी परैबाट हामी एकदम धेरै सेफ्टी अप्नाएको छौँ। र त्यो क्रममा अब अहिले अब राज्यको अब एउटा हाम्रो विभागको हाम्रो अब महाशाखा ट्राफिक महाशाखा दिएका आदेशहरू हुबहु पालना भएको छैन। सबै त्यहाँबाट चाहिँ हुबहु एकदमै पालना गरेका छौँ। त्यहाँबाट जति हाम्रो आदेश आउँछन् हामीलाई गाडी नियन्त्रणमा लिने भन्ने आदेश चाहिँ हामीले दिनको 100वटा गाडी कममा हामीले नियन्त्रणमा लिन्छौँ। दिनमा हामीले 100वटा ट्राफिकले हाम्रो लगभग हाम्रो 50जना 40जना हाम्रो नौकरी खटिएको छ ट्राफिकहरू, 30-40जना दिनमा पर डे 40जना 50जना खटिएका छौँ हामी। त्यो 50जनाले यो हाम्रो एरियामा पुरै नियन्त्रण गाडी समात्छौँ हामी।
जोर बिजोर प्रणाली उल्लङ्घन गर्ने संख्या दैनिक सयौं रहेको र उनीहरूलाई कारवाही गरिएको रायमाझीले जनाउनुभयो। गृह मन्त्रालयको टोलीले व्यक्तिगत भौतिक दूरीको पालन, मास्कको प्रयोग लगायतका बारेमा अनुगमन गरेर कारवाही गर्दै आएको छ। जनकपुर धाम स्थित नवजीवन अस्पतालमा रिपोर्टिङ गर्न गएका दुईजना पत्रकारमाथि प्रहरीले लाठी बर्साएका छन्। प्रहरीको लाठी प्रहारबाट पत्रकार सन्तोष यादव, शिवेन्द्र रोहिता घाइते भएका छन्। आफू पत्रकार भएको बताइरहँदा पनि प्रहरीले दुई माथि लाठी बर्साएका हुन्। नवजीवन अस्पतालमा बिहिबार राति जनकपुर धाम उपमहानगरपालिका 1 निवासी 35 वर्षीय महिलाको उपचारको क्रममा मृत्यु भएको थियो। मृतक पक्षधरले चिकित्सकको लापरवाहीका कारण मृत्यु भएको भन्दै दोषीलाई कारवाही गरी क्षतिपूर्ति नदिएसम्म शव नउठाउने आदान लिएका थिए। सोही विषयको रिपोर्टिङ गर्न गएका पत्रकारद्वय यादव र रोहितामाथि समेत प्रहरीले लाठीचार्ज गरेका हुन्। फोटो खिचिरहेको मोबाइल समेत खोसेर प्रहरीले फुटाएको पत्रकार रोहिताले बताएका छन्। धनुषाका प्रहरी प्रवक्ता मकेन्द्र मिश्रले पत्रकारमाथि लाठी प्रहार भएको विषयमा जानकारी नभएको बताउँदै यसबारे बुझ्ने काम भइरहेको बताउनुभयो। सर्लाहीमा निषेधाज्ञा जारी भएको शनिबार छैठौं दिन। यो अवधिमा जिल्लाका हाट बजार, कार्यालय, बैंक तथा वित्तीय संस्थाहरू बन्द रहेका छन्। कोरोना संक्रमणको अवस्था हेरेर निषेधाज्ञाबारे थप निर्णय लिने सर्लाहीका प्रमुख जिल्ला अधिकारी सुरेन्द्र पौडेलले जानकारी दिनुभयो।
निषेधाज्ञाको बीचमा पनि जिल्लामा थुप्रै संक्रमित बढेकोले साउन 32 गते अर्थात् भोलिबाट पुनः निषेधाज्ञाको समय थप हुने सम्भावना रहेको छ। प्रजीय पौडेलले सबै क्षेत्रको राय सुझाव लिएर यसबारे आइतबार बैठक बसी निर्णय लिने जानकारी दिनुभयो। समुदाय स्तरमै संक्रमण पाइएपछि जिल्ला स्तरीय कोरोना संकट व्यवस्थापन केन्द्रले साउन 26 गतेदेखि एक साताका लागि अत्यावश्यक बाहेक अन्य सेवा बन्द गरी जिल्लाभर निषेधाज्ञा लागू गरेको हो। निषेधाज्ञामा अत्यावश्यक प्रयोजनमा प्रयोग हुने सवारी मात्र सञ्चालन गर्न दिने भनिए पनि केही निजी तथा साना किसिमका भाडाका गाडी चलिरहेका छन्। अनावश्यक रूपमा भइरहेको हिडडुल पनि नियन्त्रण हुन सकेको छैन। बजार क्षेत्रमा मास्क प्रयोग गर्ने र भौतिक दूरी कायम गर्नेहरू भने पछिल्लो दिनमा बढेका छन्। एकैसाथ 22 जनामा संक्रमण पाइएपछि हरिवन बजार क्षेत्रमा नगरपालिकाकै पहलमा अनावश्यक आवागमनमा कडाई गरिएको छ। सरकारले जोखिमको सूचीमा राखेको सर्लाहीमा कोरोना संक्रमितको संख्या 900 नाघिसकेको छ। सर्लाहीको लालबन्दीमा थप एकजना वार्ड अध्यक्षमा कोरोना भाइरसको संक्रमण पाइएको छ। साउन 24 गते स्वाब संकलन गरी परीक्षणका लागि जनकपुर पठाइएका मध्ये लालबन्दी नगरपालिका 10 चन्द्रपुरका वार्ड अध्यक्ष टोप बहादुर श्रेष्ठको पोजिटिभ रिपोर्ट आएको हो। शुक्रबार दिउँसो पोजिटिभ रिपोर्ट आउन साथ वार्ड अध्यक्ष श्रेष्ठ आफै स्कुटर चलाएर नवलपुर स्थित कृषि सामग्री कम्पनी लिमिटेडको आइसोलेसनमा गई बसिसकेका छन्। रिपोर्ट पोजिटिभ आए पनि आफूमा कोरोनाको कुनै लक्षण नदेखिएको र स्वास्थ्य अवस्था सामान्य रहेको वार्ड अध्यक्ष श्रेष्ठले बताउनुभयो। यसअघि लालबन्दी नगरपालिकाका प्रवक्ता एवं वार्ड नम्बर 8 का वार्ड अध्यक्ष राजन कुमार श्रेष्ठ सहित प्राथमिक स्वास्थ्य केन्द्रका कर्मचारी र बजारमा कपडा पसल चलाएर बस्ने एक महिला गरी 3 जनामा कोरोना संक्रमण पाइएको थियो। त्यस लगत्तै उनीहरूको परिवारका सदस्य र सम्पर्कमा आएकाहरू समेत गरी 61 जनाको स्वाब लिएर परीक्षणका लागि जनकपुर स्थित प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पठाइएको थियो। त्यसमध्ये शुक्रबार एक जनाको पोजिटिभ रिपोर्ट आए पनि अन्यको रिपोर्ट आउन बाँकी रहेको जनकपुर ल्याबबाट जानकारी आएको लालबन्दी नगरपालिकाका स्वास्थ्य संयोजक सूर्यनारायण चौधरीले जानकारी दिनुभयो। सर्लाही जिल्लासहित प्रदेश 2 को 8वटै जिल्लाका होटल व्यवसायीहरू क्वारेन्टाइनका लागि आफ्नो होटल दिन तयार भएका छन्। नेपाल होटल तथा पर्यटन व्यवसायी महासंघ प्रदेश 2 को भर्चुअल बैठकमा प्रदेशभरका व्यवसायीहरू नेपाल सरकारले निर्धारण गरेको शुल्कमा क्वारेन्टाइनका लागि होटल प्रदान गर्न तयार भएका हुन्। बैठकमा सहभागी महासंघका प्रदेश कोषाध्यक्ष एवं नमस्ते होटल लालबन्दीका सञ्चालक वैकुण्ठ सापकोटाले जिल्ला प्रशासन कार्यालय र पालिकाहरूले क्वारेन्टाइन राख्ने होटलको माग गरे उपलब्ध गराउने निर्णय भएको जानकारी दिनुभयो। विभिन्न देशबाट उद्धार गरेर काठमाडौँ ल्याइएकाहरूलाई राख्न सरकारले त्यहाँका होटललाई बुझाएको शुल्कलाई नै आधार मानेर यस प्रदेशका होटल पनि उपलब्ध गराउने प्रदेशभरका होटल व्यवसायीहरूको बैठकबाट निर्णय गरिएको हो। भर्चुअल बैठकमा सर्लाही, महोत्तरी, रौतहट, बारा, पर्सा, धनुषा र सिराहाका अगुवा होटल व्यवसायी सहभागी थिए। प्राविधिक कारणवश सप्तरीका प्रतिनिधि सहभागी हुन नपाए पनि टेलिफोन मार्फत त्यहाँका व्यवसायीले पनि महासंघको निर्णयलाई स्वीकार गरेको कोषाध्यक्ष सापकोटाले बताउनुभयो। कोरोनाको कहर सुरु भएपछि भारतसँग सीमा जोडिएका प्रदेश 2 मा अन्य व्यवसायसँगै होटल तथा पर्यटन क्षेत्र पनि प्रभावित भइरहेको छ। संघीय सरकारको घोषणा गरेको बन्दाबन्दी खुकुलो पार्दै लादा बिस्तारै तंग्रिएको होटल व्यवसाय अहिले जिल्लागत रूपमा पालिकाहरूमा निषेधाज्ञा जारी भएपछि पुनः मारमा परेका छन्। बजार बन्द रहेको र सवारी आवागमन पातलो रहेकोले यहाँका होटलहरू अहिले बन्द रहेका छन्। पर्यटन क्षेत्रलाई बिस्तारै गतिशील बनाउन सरकार र सम्बन्धित निकाय तयार थालिरहेकै बेला मुलुकमा बढेको कोरोना संक्रमणका कारण फेरि अन्यल भएको छ। यसअघि होटल, रेस्टुरेन्ट, ट्राभल र ट्रेकिङ खोल्ने निर्णय गरेकोमा अब भने होटल तथा रेस्टुरेन्ट खुल्ला गरेर बसेर खान नपाइने तर प्याक गरेर टेक अवे सेवा भने दिन मात्र पाइने सरकारले निर्णय गरेको छ। साना होटल, रेस्टुरेन्ट, खाजा घरमा सुरक्षा मापदण्ड नअपनाइएको र भीडभाड हुने भएको पाइएको भन्दै सरकारले त्यस्तो रेस्टुरेन्ट र खाजा घरलाई टेक अवे सेवा मात्र दिन निर्णय गरेको हो, जसका कारण अधिकांश होटल तथा रेस्टुरेन्ट बन्द भएका छन्। खुलेका केही होटल तथा रेस्टुरेन्टले टेक अवे सेवा मात्र दिइरहेका छन्। सरकारले जोखिम बढेसँगै पुनः होटल तथा रेस्टुरेन्ट सञ्चालनमा रोक लगाएको हो। यो क्षेत्रमा 40% कर्मचारी कटौती गरेको केही दिन अघि राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमा उल्लेख छ। प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच शनिबार टेलिफोन वार्ता भएको छ। भारतीय स्वतन्त्रता दिवसको शुभकामना दिन प्रधानमन्त्री ओलीले मोदीलाई फोन गरेका हुन्। भारतले अतिक्रमण गरेको कालापानी, लिपुलेक, लिम्पियाधुरा लगायतका क्षेत्र समेटेर नेपालले नयाँ नक्सा जारी गरेपछि पहिलो पटक ओली र मोदी बीच वार्ता भएको हो। यसअघि मार्चमा कोभिड रोकथामका विषयमा मोदीले गरेको भिडियो छलफलमा ओली सहभागी भएका थिए। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार राजन भट्टराईले टेलिफोनमा शुभकामना आदान प्रदान गर्नुको साथै प्रधानमन्त्री ओलीले अन्य दुई पक्षीय विषयमा पनि कुराकानी गरेको बताउनुभयो। शिक्षाविद विद्यानाथ कोइरालाले कोरोना महामारी बीच सरकारले विद्यालय तथा विश्वविद्यालयको शिक्षण प्रणालीलाई ध्वस्त बनाउने काम गरेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित एक अन्तर्क्रिया कार्यक्रममा कोइरालाले कोरोनाले लामो समय शैक्षिक क्षेत्रलाई प्रभाव पार्दै कुनै विकल्प नखोजेर सरकारले यस क्षेत्रलाई ध्वस्त बनाएको आरोप लगाउनु भएको हो। सरकारले अनलाइन शिक्षा मात्र जोड दिएको तर अनलाइन शिक्षा मुलुकका सबै स्थानमा प्रभावकारी हुन नसकेको उहाँले बताउनुभयो। कोरोना महामारीले निम्त्याएको यो अवस्थालाई बढीभन्दा बढी सृजनशील काममा लगाउन सकिने र शैक्षिक सत्रमा असर नपर्ने गरी व्यावहारिक ज्ञान अनुसन्धानमूलक पढाइ गर्नुपर्ने उहाँले बताउनुभयो। शिक्षाविद कोइरालाले विद्यालयका शिक्षक र विद्यालयहरू, विश्वविद्यालयहरू प्राध्यापकलाई जिम्मेवार बनाई संश्लेषित पाठ्यक्रम तत्काल बनाउनु पर्ने र शैक्षिक सत्रको बाँकी समयमा त्यसलाई लागू गर्नुपर्ने सुझाव पनि दिनुभयो। त्यस्तै उहाँले शिक्षा नीति नै परिवर्तन गर्नुपर्ने बेला आएको पनि तर्क गर्नुभयो।
विमति यहाँहरूलाई जनाएँ। विमतिका आधारहरू छन् थुप्रै, यहाँहरूले प्रश्न गर्न सक्नुहुन्छ। दोस्रो कुरो यहाँले भन्नुभयो गर्ने के अब, गाली गरेर मात्रै त उत्तर आउँदैन, त्यसो भए गर्ने के भनेर भन्दाखेरि मैले गर्ने उपायहरू चाहिँ दुई चारवटा उपायहरू भने। पहिलो उपाय के हो भनेर भनेदेखि विश्वविद्यालयका पदाधिकारीहरूले भन्दा विश्वविद्यालयका प्राध्यापकहरू र स्कुलका शिक्षकहरूले अब संश्लेषित पाठ्यक्रम बनाउनुपर्छ। संश्लेषित पाठ्यक्रम भनेको कन्डेन्स करिकुलम, जो चाहिँ नि मैले यति 4 महिना 5 महिना गुजारेँ, तलब खाएँ, काम गरिनँ वा काम गर्न पाइनँ वा सकिनँ, जानिनँ, त्यसो भएपछि म चाहिँ छोटो अवधिमा यसरी पढाउँछु भन्ने दृष्टिकोणको सामग्रीहरू उनीहरूले बनाउनुपर्छ। त्यो बनाउनलाई शिक्षक आफै सक्षम छ, प्राध्यापक आफै सक्षम छ। म विश्वास गर्छु मेरो शिक्षक, म पनि आफू शिक्षक भए हुनाले त्यो सक्षम छ। नभए भने केही शिक्षकहरू पालिकामा सक्षम छन्। तपाईँ यथार्थलाई लुकाउन सक्नुहुन्न। अनलाइनबाट जो मान्छे जान्छ त्यसलाई अनलाइनबाट पढाउनुहोस्, जो मान्छे टेलिभिजनबाट जान्छ टेलिभिजनमा पढाउनुहोस्, जो मान्छे अफलाइनमा जान्छ अफलाइनबाट पढाउनुहोस्। कुनै किसिमको साधन छैन त्यसलाई त्यो किसिमको गर्नुहोस्। म उदाहरण दिन्छु बुटोलको बुटोल माध्यमिक विद्यालय, जो माध्यमिक विद्यालयले 12वटा केन्द्रहरू बनाएर एउटा एउटा रेडियो दिएर विपन्न केटाकेटीहरूलाई रेडियो सुन्ने सूचना राखिदिएर मजासँग पढाइरहेछ। अब हामीले गर्न सक्ने के हो, पालिकाले गर्न सक्ने? अब पालिकामा मैले आशा के गरिरहेको भने यहाँहरूले गर्न सक्नु र उठाउनु पर्ने मुद्दा के हो भने शिक्षा मन्त्रालय अनुसूची 9लाई समातेर बसिरहेको। शिक्षा मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति वा जति पनि पति उहाँहरूले सांसदज्यूहरू, उहाँहरूलाई पनि मैले गाली गरेँ। किन गाली गरेँ भनेर भनेदेखि उहाँहरू कहाँ त्यो शिक्षा नीति त गएको हो नि, सरकारको तहमा सरकारका मान्छेहरूमा त पुग्या हो नि, त्यतिखेर कसैले विमति जनाएको छैन। शिक्षा मन्त्रालयले विमति के अरे लेख्यो, त्यसमा अनुसूची 9लाई टेकेर बनायो। संविधानले अनुसूची 8लाई अधिकार दिएको थियो, एकल अधिकार। एकल अधिकार हो कि साझा अधिकार हो, यो बारेको विवादलाई टुङ्ग्याउनुपर्छ। त्यसको निम्ति बल गर्न जाने हो भने त्यसले के काम गर्छ भने स्थानीय पालिका जिम्मेवार भएर आउँछ। त्यो पालिका जिम्मेवार हुने बित्तिकै हामी अफलाइन सेन्टरहरू धमाधम बनाउन सक्छौँ। एउटा पालिकामा 20वटा, 50वटा, 100वटा, कतिवटा अफलाइन सेन्टर हुन्छन्। ती अफलाइन सेन्टरमा बकाइदासँग हामी चाहिँ के गर्न सक्छौँ भने रेडियो राख्न सक्छौँ, टेलिभिजन राख्न सक्छौँ, अनलाइन सुविधा दिन सक्छौँ।
स्थानीय पालिकालाई अधिकार प्रदान गरी शिक्षा क्षेत्रको विकास र यस क्षेत्रको मोडल तयार गर्न स्थानीय पालिकालाई जिम्मेवार बनाउनु पर्ने उहाँले बताउनुभयो। पश्चिम न्यून चापीय प्रणालीको प्रभावले 3 दिन देशका अधिकांश भूभागमा वर्षा हुने जल तथा मौसम मौसम विज्ञान विभागले जनाएको छ। मनसुन न्यून चापीय रेखा पश्चिममा नेपाल नजिक दक्षिणतर्फ अवस्थित रहेकोले 3 दिन देशभरका वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। उक्त रेखा नेपालको पश्चिम भूभाग नजिक रहेकोले पश्चिममा बढी वर्षाको सम्भावना छ, मौसमविद प्रधानाङ्गले भन्नुभयो। हाल देशभर सामान्य बदली रही प्रदेश 1, बागमती प्रदेश, गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूर पश्चिम प्रदेशका केही स्थानमा वर्षा भइरहेको छ। दिउँसो देशभर सामान्य बदली रही धेरैजसो स्थानमा हल्कादेखि मध्यम वर्षा हुनुको साथै बागमती, गण्डकी प्रदेश नम्बर 5, सुदूरपश्चिम प्रदेशभरि वर्षाको सम्भावना रहेको बताइएको छ। मौसम पूर्वानुमान महाशाखाले पछिल्लो विवरण अनुसार काठमाडौँ उपत्यकाको न्यूनतम तापक्रम 20.5 र अधिकतम तापक्रम 31.4 डिग्री सेल्सियस रहेको छ। त्यस्तै आज सबभन्दा कम जुम्लाको न्यूनतम तापक्रम 16.7 डिग्री र सबैभन्दा धेरै नेपालगञ्जको अधिकतम तापक्रम 36.4 डिग्री सेल्सियस रहेको छ। नारायणी नदीमा पानीको बहाव बढेपछि सतर्क रहन साइरन बजाइएको छ। चितवनको देवघाट र नारायणगढ पुल क्षेत्रमा बाढीको बहाव उच्च भएको र त्यस क्षेत्रमा सतर्कताको तह पार गरेकोले साइरन बजाइएको जल तथा मौसम विज्ञान विभाग अन्तर्गतको बाढी पूर्वानुमान महाशाखाले जनाएको छ। लमजुङको बेसी शहरमा ठूलो पानी परिरहेकोले पनि नदीमा पानीको बहाव बढ्ने भएकोले नारायणी नदी क्षेत्रका बासिन्दालाई सतर्क रहन आग्रह गरेको महाशाखाले जनाएको छ। त्यस्तै बारा, पर्सा, रौतहटका केही ठाउँमा पनि ठूलो पानी परिरहेकोले लाल बकैया र अन्य नदीमा बाढी आउन सक्ने भन्दै महाशाखाले सतर्कता अपनाउन आग्रह गरेको छ। यसैबीच पश्चिम न्यून चापीय प्रणालीको प्रभावले अबको 3 दिन देशका धेरैजसो ठाउँमा पानी पर्ने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मनसुन न्यून चापीय रेखा पश्चिम रेखा नेपाल नजिक दक्षिणतर्फ अवस्थित रहेकोले 3 दिन देशभरका वर्षाको सम्भावना रहेको मौसमविद राजु प्रधानाङ्गले बताउनुभयो। अहिले देशका धेरैजसो ठाउँमा बादल लागेको प्रदेश 1, कर्णाली, गण्डकी र सुदूरपश्चिम प्रदेशमा केही ठाउँमा पानी परिरहेको महाशाखाले जनाएको छ। सिन्धुली जिल्लाका 5वटा स्थानीय तहले आफ्नो पालिकामा लकडाउन घोषणा गरेका छन्। जिल्लामा कोभिड-19 संक्रमित बढ्दै गएपछि स्थानीय तहले लकडाउन घोषणा गरेका हुन्। हाल कमलामाई नगरपालिका, 3 पाटन गाउँपालिका, मरिन गाउँपालिका, सुनकोशी गाउँपालिका, गोलन्जोर गाउँपालिकाले सार्वजनिक सूचना जारी गरी लकडाउनको घोषणा गरेका छन्। सिन्धुलीमा कोरोना संक्रमण बढेको र समुदायमा संक्रमण देखिएकोले जिल्लाका 5 स्थानीय तहले अत्यावश्यक सेवा बाहेकका सबै सेवा बन्द रहेको जनाएको छ। पालिकावासीलाई सूचना मार्फत पालिकाले गरेको आग्रहलाई बेवास्ता नगर्न अपील गरेका छन्। जिल्लाको कमलामाई नगरपालिकाले मंगलबार रातिदेखि नै लकडाउन गरेको हो भने अन्य स्थानीय तहमध्ये सुनकोशी गोलन्जोरले बिहिबारदेखि लकडाउन गरेका हुन्। शुक्रबारदेखि 3 पाटन गाउँपालिकाले आफ्नो गाउँपालिकामा लकडाउनको घोषणा गरेको जनाएको छ। मरिन गाउँपालिकाले पनि लकडाउन घोषणा गरेको छ। सबै स्थानीय तहले आफ्नो नागरिकलाई सुरक्षित भई घरमै बस्न आग्रह समेत गरेका छन्। अत्यावश्यक काम बाहेक हिडडुल नगर्न, अत्यावश्यक सेवा बाहेक अन्य पसल व्यवसाय सञ्चालन नगर्न, यदि हिडडुल गर्नुपर्ने भएमा र सेवा सञ्चालन गर्नुपर्ने भएमा सुरक्षा उपायका सुरक्षा सामग्री प्रयोग गर्दै सामाजिक दूरी कायम गर्न आग्रह गरेका छन्। जिल्ला सदरमुकाम लकडाउन गरिएपछि औषधि पसल, तरकारी, खाद्यान्न, दुध बिक्री गर्ने पसल तथा अत्यावश्यक सेवाका बाहेक अन्य सबै पसल बन्द गर्न कमलामाईले निर्देशन दिएको छ। अब आर्थिक समाचार। कोरोना भाइरसको महामारीलाई ध्यान दिँदै भन्सार विभागले धेरैजसो काम अनलाइनबाट सञ्चालन गर्ने जनाएको छ। सरकारले 50% कर्मचारी मात्रै कार्यस्थलमा उपस्थित हुने र बाँकीले घरबाटै काम गर्न भनेकोले इमेल र भर्चुअल माध्यमबाट काम गर्ने व्यवस्था मिलाइएको महानिर्देशक सुमन दाहालले जानकारी दिनुभयो। विद्युतीय माध्यमबाट सम्भावना नहुने र बढी जनसम्पर्क हुने काम भने तत्कालको लागि स्थगित भएको महानिर्देशक दाहालको भनाइ छ। नीति महसुल र तथा छुट वर्गीकरण शाखाको काम इमेलबाट हुनेछ। कुनै दुविधा भएमा विभागले सम्बन्धित अधिकारीलाई फोन गरेर बुझ्न सकिनेछ। सेवाग्राही सहजीकरण शाखाका काम पनि इमेलबाट हुनेछ।
यसका लागि पनि विभागले प्रक्रिया र सम्बन्धित व्यक्तिको फोन नम्बर समेत सार्वजनिक गरेको छ। तर कोड खारेजी गर्ने, ब्याङ्कमा राखिएको ग्यारेन्टी परिवर्तन या रकम फुकुवा गर्ने कार्य र खरिद, निर्माण सेवा, परामर्श र मौजुदा सूची दर्ताको कार्य भने अहिलेको लागि स्थगित गरिएको भन्सार विभागले जनाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले भारतमा कोरोनाका 3वटा खोप परीक्षणको चरणमा रहेको जानकारी दिनुभएको छ। कोरोना विरुद्धको खोप बनाएका वैज्ञानिकहरूले सकारात्मक संकेत दिएको र प्रमाणित भएपछि व्यापक रूपमा खोपको उत्पादन गरिने पनि मोदीले बताउनुभयो। देशको 74औं स्वतन्त्रता दिवसका अवसरमा सम्बोधन गर्दै उहाँले प्रयोगशाला र औषधि उत्पादन गर्ने क्षमता वृद्धि गर्न लागि एको जानकारी दिनुभयो। उहाँले प्रतिरक्षात्मक सामग्रीहरूको उत्पादनमा पनि व्यापक वृद्धि भइरहेको बताउनुभयो। खोप उत्पादनका लागि वैज्ञानिकहरूले कडा मेहनत गरिरहेको उहाँको भनाइ छ। अहिले भारतमा एउटा होइन, दुईवटा होइन, तीनवटा खोपको परीक्षणको चरण चलिरहेको छ। चाँडै नै सकारात्मक नतिजा सार्वजनिक हुने वैज्ञानिकहरूले बताएका छन्। त्यो परीक्षण सफल भएपछि ठूलो मात्रामा औषधिको उत्पादन गर्ने तयारी पनि भइरहेको छ, उहाँले भन्नुभयो। भारतमा कोरोनाको महामारी सुरु हुँदा एउटा मात्रै प्रयोगशाला रहेको स्मरण गर्दै प्रधानमन्त्री मोदीले अहिले त्यो संख्या बढेर 1400 भन्दा बढी प्रयोगशाला बनिसकेको बताउनुभयो। उहाँले कोरोना विरुद्धको खोप तथा उपचारका लागि 103 करोड भारतीय रुपियाँ कोषमा राखिएको बताउनुभयो। कोरोना विरुद्धका खोप उत्पादन सम्बन्धित महत्वाकांक्षी सपना चाँडै नै व्यवहारमा देख्न सकिने पनि उहाँले विश्वास व्यक्त गर्नुभयो। प्रधानमन्त्री मोदीले केही महिनामा ठूलो मात्रामा N95 mask, PPE, ventilator लगायतका सामग्रीहरू भारतले विश्व बजारमा निर्यात गर्ने दावी गर्नुभयो। विश्वमा 2,13,57,890 जना कोरोना भाइरस संक्रमित भएको विश्व स्वास्थ्य संगठन WHO ले शनिबार जानकारी दिएको छ। यो संगठनका अनुसार शनिबारसम्म विश्वभरि कोरोना भाइरस संक्रमणबाट 7,63,387 लाख कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। संक्रमित मध्ये हालसम्म 1,41,51,766 व्यक्ति कोरोना मुक्त भएका छन्। विश्वभरमा 64,42,737 व्यक्ति कोरोना भाइरस संक्रमित रहेको उनीहरूको उपचार भइरहेको छ। संक्रमितहरूमध्ये 64,559 जनाको अवस्था गम्भीर रहेको जनाइएको छ। चीनको हुवावे प्रान्तको वुहान शहरबाट गत वर्ष डिसेम्बरको अन्तबाट सुरु भएको कोरोना भाइरस संक्रमणको कारण अमेरिका सबैभन्दा बढी प्रभावित भएको छ। WHO का अनुसार संयुक्त राज्य अमेरिकामा मात्र 54,76,266 जना कोरोना भाइरसका संक्रमित रहेका छन्। यस प्रकोपका कारण अमेरिकामा 1,71,535 व्यक्तिको मृत्यु भइसकेको बताइएको छ। दक्षिण अमेरिकामा 51,56,082 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 1,73,283 जनाको मृत्यु भएको छ। उत्तर अमेरिकामा 64,54,759 जना कोरोना भाइरस संक्रमित रहेका छन्। यहाँ 2,44,907 जनाको मृत्यु भएको छ। युरोपमा 31,29,545 जना कोरोना भाइरस संक्रमित रहेका छन् भने 2,02,501 को मृत्यु भइसकेको छ। एसिया 54,90,309 जनामा भाइरस संक्रमण रहेका छन् भने 1,17,133 जनाको मृत्यु भएको छ। अफ्रिकामा 11,01,342 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 25,143 जनाको मृत्यु भएको छ। ओसियानमा 25,132 जनामा कोरोना भाइरस संक्रमण रहेको छ भने 405 जनाको मृत्यु भएको छ। अब खेलकुद समाचार। च्याम्पियन्स लिग फुटबलको क्वार्टर फाइनलमा बार्सिलोनाले लज्जास्पद हार बेहोरेको छ। गैराती भएको खेलमा बार्सिलोनाले जर्मन क्लब बायर्न म्युनिकसँग 8-2 को लज्जास्पद हार बेहोरेको छ। थोमस मुलर र फिलिप कौटिन्होले समान 2-2 गोल गर्दै बायर्नलाई जित दिलाए। जितसँगै बायर्नले अन्तिम 4 स्थानमा पक्का गर्यो। हारसँगै बार्सिलोना युरोपेली क्लब फुटबलको सबैभन्दा ठूलो प्रतियोगिताबाट बाहिरिएको छ। मुलरको खेलको चौथो मिनटमा बायर्नले सुरुवाती अग्रता दिलाएका थिए। त्यसको 3 मिनटपछि डेभिड अलाबाको आत्मघाती गोलसँगै बार्सिलोना खेलमा फर्किएको थियो। 28औं मिनटमा इभान पेरिसले बायर्न 2लाई 2-1ले अघि बढाएका थिए। सर्जन ग्राब्रीले 28औं मिनटमा वारियर्सका लागि तेस्रो गोल गरे। मुलरले 31औं मिनटमा दोस्रो गोल गर्दै पहिलो हाफको खेल बायर्नको नियन्त्रणमा राखेका थिए। दोस्रो हाफमा बायर्न थप आक्रामक बन्यो, 8-2 को जित दिलाउन सफल भयो। बायर्नको अब फाइनल प्रवेशका लागि म्यान्चेस्टर सिटी र लियोन बीचको विजेतासँग खेल्नेछन्। खेलमा लज्जास्पद हार बेहोरेसँगै बार्सिलोनाका प्रशिक्षक क्विक सिटियन एन्टोनी ग्रिजम्यानको पद धरापमा परेको छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।